राजनीतिमा हिजो आजको कुरा छैन, हेर्नुहोस्। त्यसकारण चाहिँ हिजोका कुराहरू सम्झिने कुरा पनि छैन, हिजोका कुराले केही हुनेवाला पनि छैन। अब हाम्रो यो गठबन्धन चाहिँ गठबन्धनले मिल्नुपर्ने आवश्यकता छ। गठबन्धन कुनै पनि हालतमा, कुनै पनि बहानामा गठबन्धनभित्र शङ्का उपशङ्का पैदा गराउने, गठबन्धनभित्र कुनै पनि आग्रह पूर्वाग्रहबाट मुक्त गठबन्धन भएको छ यो। यस कारण चाहिँ कुनै पनि मेरो पार्टीको होस्, सबै पार्टीका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु भनेदेखिलाई यो आजको आवश्यकता हो। खेलकुदमा नम्बर 1 हुनेछ। यस्तो किसिमको देख्यो भने त्यहाँ त्यसमा चाहिँ हाम्रो देश खेलकुदको पनि हब बन्न सक्दछ। हुन त मन्त्रीले भन्नुभएको छ खेलकुद युनिभर्सिटी बनाऊ भनेर पनि भन्नुभएको छ। वास्तवमा उनले भोलिको दिनमा खेलकुद युनिभर्सिटी बनाएर सारा विद्यार्थीहरूले पढाएर नै अगाडि बढाउनु पनि सकिनेछ। त्यस बारेमा सबै साथीभाइहरूलाई म चाहिँ धन्यवाद छु। आफ्नो पार्टीभित्र हामी मिलाउनु छ, हरेक पार्टीमा मिलाउनु छ, सबै एक भएर अगाडि बढ्नु छ। त्यो भएको खण्डमा भोलि 10वटा ठाउँ 50वटा ठाउँ हुन्छ। सरकार हाम्रो भएको 10वटा ठाउँ 50वटा ठाउँ 10-20वटा ठाउँ हुन्छ, मिलाउनु छ, ठाउँ दिन्छ। यही काममा सबै लागेर एक भएर यो चाहिँ गण्डकी प्रदेशबाट पार्टीको यो गठबन्धनको पूर्ण सफलताको कामना गर्दै गठबन्धन सबभन्दा बढी गठबन्धनको जित गराउनु तपाईँहरू लाग्नुहुनेछ भन्ने विश्वास गर्दै।